सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। अब म अर्को पत्र वाचन गर्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्माननीय राष्ट्रपतिज्यूलाई लेखिएको पत्र। सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रपतिको कार्यालय, शीतल निवास, काठमाडौँ। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम भ्याए बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत हुन सिफारिस गर्दछु। श्री केपी शर्मा ओली प्रधानमन्त्री, अर्थ, आपूर्ति, उद्योग, ऊर्जा, कानुन न्याय तथा संसदीय मामिला, कृषि विकास, खानेपानी तथा सरसफाई, गृह, परराष्ट्र, पशुपक्षी विकास, भूमि सुधार तथा व्यवस्था, भौतिक पूर्वाधार तथा यातायात, युवा तथा खेलकुद, रक्षा, वन तथा भू संरक्षण, वाणिज्य, विज्ञान तथा प्रविधि, शान्ति तथा पुनर्निर्माण, शिक्षा, श्रम तथा रोजगार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामिला तथा स्थानीय विकास, सहकारी तथा गरिबी निवारण, सहरी विकास, सामान्य प्रशासन, सिँचाइ, सूचना तथा सञ्चार र स्वास्थ्य। श्री लालबाबु पण्डित, मन्त्री, जनसङ्ख्या तथा वातावरण। श्री थम्माया थापा, मन्त्री, महिला बालबालिका तथा समाज कल्याण। नियुक्ति पाउनुहुने माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्छु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू श्री लालबाबु पण्डित र श्री थम्माया थापालाई अनुरोध गर्छु।
रेडी भयो, रेडी।
जानुहोस् न सर भनेर मान्नुहोस् न यार।
म।